सियारी गाउँपालिकामा विभिन्न दलहरू छौँ हामी यहाँ सहभागी दलहरूको तर्फबाट समसामयिक विषयमा गर्नुपर्ने के के विषयहरू छन् त, के के कुरो छुटे, के के थप्न बाँकी छन् भन्ने विषयमा एउटा चाहिँ ज्ञापन पत्र हामीले तयार गरेका छौँ। यो ज्ञापन पत्रको धेरै लामो नगरिकन जिस्टमा मैले सम्बोधन गरेँ। जिस्टमा आफ्ना कुराहरू राखिदिनु हुनको लागि पूर्व गाउँपालिकाका अध्यक्ष श्रीमान अयोध्या थारूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामीले सियारी गाउँपालिकामा विभिन्न दलका केही असन्तुष्टिहरूका बुँदा संक्षिप्त रूपमा ज्ञापन पत्र मार्फत बुझाउन गइरहेका छौँ। र अहिले यो स्थानीय सरकारको 2 वर्ष पुरा भइसकेको छ कार्यकाल। त्यो कार्यकालमा केही गरेका बाचाहरू अध्यक्षज्यूले आफ्नै मुखारबिन्दुबाट तमाम ठाउँमा बोलेका र उहाँहरूले आफ्ना चुनावी घोषणापत्रमा पनि लेखेका कति कुराहरू ध्यान नदिएर आफ्नै मनपरी हिसाबले पेलेर जाँदै हुनुहुन्छ भन्ने हामीले महसुस भएको छ। यी कुराको सन्दर्भमा जस्ता जिस्टमा हामीले विगतमा एकचोटि फेरि पनि ध्यान आकर्षण गराएका थियौँ। यो ठाउँमा कर्मचारी बढी भए, आवश्यकता थिएन, ती कर्मचारीहरूलाई अहिले निकालेर त्यसको दोब्बर तेब्बर कर्मचारीहरू यहाँ भरिएको छ अनि हामी देखिरहेका छौँ। त्यस्तै नदीजन्य पदार्थको सन्दर्भमा उहाँले बोलेको मात्रै होइन, चुनावी घोषणा मात्रै होइन, उहाँले जितिसकेपछि पनि कतिपटक भन्नुभएको छ, हामीले ठुला गाडी जस्तो एक्सकाभेटर, हाइवा खोलामा हाल्ने छैन भनेर पटक पटक भन्नुभएको छ। तर उहाँहरूको त्यो क्रियाकलाप देख्दाखेरिमा कसरी के गर्दै हुनुहुन्छ भन्ने खोलामा गएर हेर्दा हुन्छ। त्यही भएर यसको सन्दर्भमा यस्ता यस्ता लगायत धेरै कुराहरू छन् र अब यहाँ भन्नुभन्दा बुँदागत रूपमा यो वाचन गरी सुनाइदिन हुनको लागि हाम्रो टिमका कृष्ण भूषाल सरलाई यो सर र वाचन गरी सुनाइदिन हुनको लागि हामी अनुरोध गर्दछौँ।
छैन भने एकपटक पढी कार्यान्वयन गर्ने हिम्मत त गर्नुहोस्। आफूले बोलेका कुरा त आफूले कार्यान्वयन गर्नुपर्ने हुन्छ भन्ने स्मरण हो। हाम्रो पार्टीको नेतृत्व रहेको सियारी गाउँपालिका वार्ड नम्बर 1, 2 र 6 मा तपाईँले खेलेको भूमिका, हस्तक्षेपकारी कदम, विचार फरक रहेका जनसमुदायप्रति तपाईँको पक्षपाती व्यवहार के गाउँपालिका प्रमुखले गर्ने व्यवहार हो र? यो सुहाउँछ र तपाईँले गर्न? तपाईँ जनताको प्रतिनिधि होइन र? स्थानीय सरकार प्रमुखको पदको गरिमाको पर्याप्त ख्याल गर्दै आफ्ना व्यवहार परिवर्तन गर्न गम्भीर रूपले सचेत गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। महँगीको चरम मारमा परेका जनताको थप ढाड सेक्ने गरी हठात लागू गरिएको सम्पत्ति कर तथा भूमि करमा अवाञ्छित वृद्धि कसको स्वार्थपूर्ति प्रयोजनको निम्ति हो भन्ने विषयमा तत्काल प्रश्न पार्न जोरदार माग गर्दछु। नदीजन्य सम्पत्तिको अवैधानिक प्रयोग इतिहासमै उत्कर्षमा पुगेको देखिन्छ। आम जनताको करबाट प्राप्त राजस्वको प्रयोग आफ्ना पार्टी कार्यकर्ता पोषणको लागि गरिएको छ। पूर्ववर्ती सरकारको पालामा नियुक्त आवश्यक कर्मचारी धेरै भएको भन्ने नियममा निष्कासन गरी दोब्बर या सोभन्दा बढी तेब्बर कर्मचारी नियुक्त गरिएको छ। भूमिहीनहरूको लागि जग्गा वितरण तथा सहर सौन्दर्यीकरणको नाममा अत्यन्त अपारदर्शी तरिकाले बजेट खर्च गरिएको छ। आवास निर्माण कार्यको खर्चको निकासा अपारदर्शी रहेको भन्ने ठूलो गुनासो आम मानिसमा रहेको छ। साथै अब 69-80 को बजेट प्रयोग एवं खर्च सम्बन्धी मिथ्या विवरण अति बदनियतपूर्ण रहेको छ। साथै विकास निर्माण कार्यमा कमिसन, असंवैधानिक रूपमा उपभोक्ता समितिहरूको गठन, कमिसन निर्माण सामग्रीको प्रयोग यस्ता नेपाली जनता सियारीवासीहरूको हितमा नरहेकोले यस्ता कार्य तुरन्त बन्द गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। जनताको आम जीवनसँग प्रत्यक्ष सरोकार राख्नुपर्ने सरकार चरम आर्थिक र नैतिक भ्रष्टाचारमा डुबेर जनताका मुद्दालाई ओझेलमा पार्ने कार्यमा लिप्त रहेको प्रति प्रमुख प्रतिपक्ष सहित हामी सम्बद्ध सबै राजनीतिक दल मौन रहिरहन चाहिँ सक्दैन। सन्दर्भमा गत वर्ष पुसमा रामजानकी मन्दिरको जग्गा विवाद एवं सियारी वार्ड नम्बर 2 को चेङठा अवस्थित पशु हाट बजार पुनरुद्घाटन, छपे हेल्पपोस्टको पुनर्शिलान्यास, यस्ता विवादसहित जनसरकार विषय उठाउँदै पालिका अध्यक्ष सामु प्रस्तुत गरिएको विरोधसहितको ज्ञापन पत्रका सम्बन्धमा हालसम्म कुनै प्रष्टीकरण, उत्तर, संवादसम्म गर्न समेत आउन नसक्नुले यस सरकारको थप निरीहताको पुष्टि गर्दछ। ताकि अहिले वार्ड नम्बर 2 को चेङखाको हाट बजारसम्म बन्द गरिएको छ भन्ने सूचना हामीलाई प्राप्त भएको छ। सो सन्दर्भमा पनि बन्द गरिनुपर्ने कारण के हो अध्यक्षले चाहिँ अहिले स्पष्ट पार्नुहुनेछ। उपरोक्त तथ्यहरूका आधारमा निम्नलिखित बुँदाहरूमा प्रष्टीकरणसहित जनता विरोधी कार्यक्रममा तत्काल बन्द गर्न माग गर्दछौँ, अन्यथा थप सशक्त आन्दोलन कार्यक्रमको लागि सार्ने चेतावनीसहित यही ज्ञापन पत्र मार्फत दिन चाहन्छौँ। नम्बर 1, पछिदेखि लागू गरिएको घर कर, मालपोत कर, सम्पत्ति करमा 3 गुणासम्म वृद्धि गरिएको छ, जुन तत्काल खारेज गर्नुपर्ने देखिन्छ र हाम्रो माग छ तत्काल खारेज गरियोस्। 2, शिक्षालयहरूलाई पार्टीको भर्ती केन्द्र बनाउन र उपयुक्त मापदण्ड बिना नै आफ्नो दल नजिकका विद्यालयहरूलाई प्रोत्साहित गर्ने कार्य तुरुन्त बन्द गरी समान व्यवहार गरियोस्। 3, नेपाली काङ्ग्रेसको सियारीको घोषणापत्रमा उल्लेखित गरिएको भन्दा ठिक विपरीत, अघि पूर्व अध्यक्षले भनिसक्नु भएको छ, म व्याख्या गर्न चाहिनँ, ठिक विपरीत नदीजन्य सम्पत्तिमा अवैधानिक उपकरण स्काइभेटर, हाइवाको प्रयोग र चोरी निकासी तत्काल बन्द गरियोस्। अब यो कति चाहिँ लादेर हिँडेको छ भनेर अहिले बाहिर सोध्नुभयो भने पनि अब त्यो मैले हिजो तपाईँलाई फोन गरेँ, उहाँलाई फोन गरेँ, उहाँको स्विच अफ थियो। मैले नारायण सरलाई सोधेँ किन प्रमुख प्रशासक फोन किन स्विच अफ छ भन्ने कुरा गरेँ। अब उहाँले होला केही मिटिङ बैठकमा हुनु होला भन्ने कुरा भयो। त्यसको अनुगमन छ कि छैन? तपाईँहरूले राखेका कार्यकर्ताहरूले नदीमा रसिद काटेर पैसा गोजा हाल्ने काम मात्रै हो कि त्यो कति मापदण्डमा बोक्न पाउँछ भन्ने छ कि छैन? त्यो त तपाईँहरू बाटा हिँड्दा जनप्रतिनिधि साथीहरूले पनि देख्नु भएको छ, आम पब्लिक सबैले देखेकै छ कि। आखिर त्यसमा दुईवटा घाटा, एउटा हाम्रो सम्पत्ति बढी जाने, दोस्रो कुरो चाहिँ त्यसले ल्याउने समाजमा उड्ने, गिर्ने, खस्ने, बाटो बिग्रिने। अब त यो जति आम्दानी भएको छ त्यसबाट त्यति खर्च गर्दा पनि हाम्रो बाटो बन्न सक्ने अवस्था छैन। त्यतातिर पनि थोरै मैले व्यक्तिगत रूपले पनि यो अनुरोध गरेकै थिएँ हिजो पनि। यो प्रयोग। 4, गौशालाको जग्गा प्रयोगको सम्झौता, जुन हामीले गौशाला निर्माण गरियो त्यो गौशालाको जग्गा प्रयोगको सम्झौता कोसँग कुन आधारमा गरिएको हो, सोको स्पष्ट जवाफ चाहिँ हामीलाई चाहियो। 5, वार्ड नम्बर 2 को पशु हाट बजारमा 79-80 को खर्च विवरण र त्यसको औचित्य, खर्च विवरण कति हो, औचित्य के हो, त्यसको प्रतिफल कति छ, तत्काल अहिले हामीले कति प्रतिफल प्राप्त गरेका छौँ, तत्काल सार्वजनिक गरियोस्। 6, 79-80 भरि पालिका पदाधिकारी, कर्मचारी एवं कार्यालय प्रयोजनको निमित्त गरिएको इन्धनको खर्च विवरण तत्काल सार्वजनिक गरियोस्। 7, पालिका सरकार अन्तर्गत थप नयाँ कर्मचारीको नियुक्ति कुन नियमावली र कुन कार्यविधि अन्तर्गत र कति गरिएको सङ्ख्या पनि चाहियो हामीलाई। कुन कार्यविधि अन्तर्गत गरिएको र अहिले हाल गाउँपालिकाभित्र आजको मितिमा हामीले ज्ञापन पत्र बुझाएको मितिमा तपाईँहरूले नियुक्त गरेका जुनसुकै क्षेत्रका कर्मचारी कति सङ्ख्यामा नियुक्ति गर्नुभएको छ, कर्मचारीको सङ्ख्या कति गरिएको छ स्पष्ट पारियोस् र कर्मचारीमाथि गरिएको सम्पूर्ण खर्चको विस्तृत विवरण यथाशीघ्र सार्वजनिक गरियोस्। कहाँ कहाँ कतिजना गरिएको छ र कति त्यसको मासिक न्यूनतम मासिक पारिश्रमिक कति हो त्यो सार्वजनिक गरियोस्। 8, पूर्ववर्ती स्थानीय सरकारको समयमा प्रारम्भ गरिएका सियारी गौरवका आयोजनाहरू जस्तै वार्ड नम्बर 4 मा निर्माण हुने भनिएको स्टेडियम त्यो कहाँ छ, कति बजेट छुट्टिएको छ, 2 वर्षमा त्यसको सुरुवात पनि भएको छैन, हुँदैन भने हुँदैन भन्ने कुरा भयो, त्यहाँ जग्गा बाँझो छ। र बुद्ध विहार, अब बुद्ध विहारको बारेमा धेरै छलफल गर्नु पर्दैन, यहाँ सबै साथीहरू भुक्तभोगी हुनुहुन्छ। तत्कालीन सरकारलाई वर्तमान अध्यक्षले भन्नुभएको थियो, चाइना सरकारलाई भुटान सरकारलाई बेच्न थाल्नुभएको, यहाँ त के गर्न थाल्नु भएको थियो र के गर्ने गर्नुहुन्थ्यो र यो त चाइनाले बेच्दै हुनुहुन्छ भनेर भन्नु उहाँले भन्नुभएको हो। अहिले आफू हुनुहुन्छ यहाँ। अब ठिक छ, हामीले चाइनालाई बेचेको भने त्यसको डकुमेन्टहरू सार्वजनिक हुनु पऱ्यो, तिब्बतलाई बेचेको भए पनि कुन डकुमेन्ट अन्तर्गत के को आधारमा बेच्नु भएको त्यो पनि सार्वजनिक हुनु पऱ्यो। होइन भने अहिलेको अवस्था के हो, के छ प्लानिङ, त्यो चाहिँ हामीले चाहिँ स्टेडियम आयोजन र बुद्ध विहार प्रगति र बजेट खर्च विवरण यथाशीघ्र सार्वजनिक गरियोस्, प्रगति र खर्च विवरण। साथै बुद्ध विहार आयोजना जसलाई तपाईँले आफैले चीन सरकारलाई बेचेको भन्ने आरोप लगाउनु भएको थियो, आजसम्म प्रमाणित गर्न सक्नुभएको छैन, त्यसको प्रगति विवरण सार्वजनिक गरियोस्। सहकारी मार्फत वितरण गर्ने रासायनिक मललाई समयमा समान रूपले वितरण गर्ने व्यवस्था गरियोस्। हामीसँग सहकारी कति छन्? 45-46 सहकारी छ होला। त्यो नजिकको अनि सङ्ख्याको आधारमा, किसानको आधारमा, किसान कार्डको आधारमा कति दिनुपर्ने, कुन सरकारले कसैले 3 चोटि बाँडिसकेका हुन्छ, कसैले एकचोटि पनि पाउँदैन, कसैले 20 बोरा बोकेका हुन्छ, खर्च लाग्दैन भने उसले भइभइ लिन जाँदैन, कसैले एकचोटि 80 बोरा भन्दा त भएन। अब त्यो कहाँबाट भएको छ तपाईँले त्यो अनुगमन गरेर यो पत्ता लगाउने चाहिँ काम गर्नु पऱ्यो। अध्यक्षले त्यो गर्नुभयो भन्नु अलि भएन। दरबन्दीमा पुरा भएका सामुदायिक विद्यालयमा, दरबन्दी पुरा भएका सामुदायिक विद्यालयहरू जो छन् पुनः निःशुल्क शिक्षा दिने व्यवस्था गरियोस्। जहाँ दरबन्दी पुरा भएको छ ती विद्यालयहरूले पुनः निःशुल्क शिक्षा दिनुपर्छ। त्यहाँ कुनै फिस लगाउने, भर्ना फिस लगाउने, दोहोरो मापदण्डमा विद्यालय चलाउने, दुई किसिमका विद्यालयहरू बनाउने त्यो मापदण्ड ठिक छ, हाम्रो आवश्यकता हो भने हामी सबै दलहरू यसमा सहमति छौँ। यो सहमतिको आधारमा तपाईँले बसालेर शिक्षा सम्बन्धी छुट्टै बैठक राख्न सक्नुहुन्छ, हाम्रो सहमति लिन सक्नुहुन्छ, हामी दिन तयार छौँ। त्यसो भए दरबन्दी जहाँ पुरा भएको छ त्यहाँ निःशुल्क हुनु पऱ्यो, राज्यले भनेको कुरा। अनि दुईवटा तिनवटा चारवटा मापदण्डका विद्यालयहरू चलाउनु भएन सियारीमा। हामी एउटा नमुना त पनि थियो नि, पूर्ववर्ती सरकारको पालामा सियारी प्रदेशको नमुना हो शिक्षामा। तर अहिले अब हामी बिस्तार बिस्तार अब कहाँ पुगेका छौँ त्यो त भोलिको दिनमा बसेर सल्लाह गर्नु। विद्यालय पुनः निःशुल्क शिक्षण व्यवस्था होस्, साथै उही विद्यालय परिसरभित्र दोहोरो मापदण्डको शैक्षिक व्यवस्थाको अन्त्य गरियोस्। नम्बर 1 र 2 जोड्ने सोनारेटको पुनर्निर्माण कार्य स्थगित भएको, बजेट नभएको, सुरु नगरिएको सोको बारेमा जानकारी। 3, अब यो अलि ध्यान आकर्षण सबै साथीहरूलाई गर्न चाहेँ, यो अलि गुनासो बस्ती छपिया इलाका हेल्थ, मैले यहाँ प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, उहाँलाई अनुरोध गरेँ, छपिया हेल्थ पोस्टको बाटो कहाँ छ, ढोका कहाँ छ, एकचोटि अनुगमन गरेर यो पनि सार्वजनिक गर्नु पनि जरुरी छ। त्यो के को आवश्यकताले, कसको प्रयोजनका लागि त्यो बनाइएको? मैले यहाँ सभापति हुनुहुन्छ, मैले गोपाल पाण्डेजी उहाँसँग मैले धेरैचोटि यो बारेमा छलफल गरेको छु, अध्यक्ष श्रीकान्तजी हुनुहुन्छ, उहाँसँग पनि कुरा गरिरहेको छु। त्यो बाटो एकातिर छ, ढोका अर्कातिर, के प्रयोजनका लागि, कुन उद्देश्यको लागि के बनाइँदैछ भने हामीलाई थाहा भएन। त्यस्तो गर्न हुन्छ हुँदैन अथवा त्यो उचित हो कि होइन थाहा नभएको हुनाले यो प्रश्न उठेको छ। र फेरि यो यसको छिटै समस्या समाधान नहुँदाखेरि अब त्यसको बारेमा अलिकति बढी अगाडि बढ्नुपर्ने देखिन्छ। ढोका बाटो नभएको ठाउँमा ढोका, आवश्यक नभएको ठाउँमा योजना, डबल ट्रिपल चौबल, यताबाट जोड्यो उताबाट जोड्यो, त्यस्तो खाले योजना। र आफ्नै कर्मचारीहरूलाई तलब पारिश्रमिक दिन नसकेको अवस्थामा नयाँ भर्ना किन? आज विद्यालयहरूका शिक्षकहरूको, निजी स्तरका टिचरहरूको खोइ त अब छँदैछ नि, तलब खान नपाए 7 महिना 8 महिना 9 महिना गुणस्तरीय शिक्षा त भनेकै छौँ नि हामीले। यस पालिकाभित्र शैक्षिक गुणस्तरमा आइरहेको ह्रास, शिक्षामा अलिकति अनुगमन, अलि पूर्वाग्रही, अलि कम अनि अलि निर्देशनात्मक बढी, मर्नु मरेको ठाउँमा ठाडो निर्देशन दिने अथवा त्यस्ता कुराहरू अब अहिले मैले ठ्याक्कै तथ्य प्रमाण यहाँ भन्न जरुरी भएन कि भनौँ होला होइन। आइरहेको ह्रास, विद्यालयलाई शिक्षाप्रतिको विभेद र अपमानजनक व्यवहार, शिक्षक विद्यालय र शिक्षकहरूलाई विभेद र अपमानजनक व्यवहार, अपायक सरुवा, फरक व्यवस्थापनप्रतिको विभेदले सियारीको शिक्षालाई कुन तहमा पुर्याउन खोजिएको हो? 7, कृषिलाई आधुनिकीकरण गर्दै कृषि उत्पादन बढाउने, बजार व्यवस्थापन गर्ने, कृषिजन्य उत्पादनको प्रशोधन गरी कृषकको उत्पादनको ग्यारेन्टी गर्नेतर्फ यो स्थानीय सरकारका के के योजनाहरू छन्? अन्त्यमा केही छुट्न गएका भए थपौँला।
एउटा शब्द छैन।
गरी हुने गरी पालिका सरकारले तत्काल कदम चाल्न सचेत गराउँदै हाम्रा मागहरूको सम्बोधन यथाशीघ्र हुनुपर्दछ भन्नेमा हामी सियारी गाउँपालिकाका राजनीतिक दलहरू दृढ छौँ। अन्यथा आन्दोलनका थप कार्यक्रमहरूबाट आउन हुन जाने असरप्रति पालिका सरकार स्वयं जिम्मेवारी हुनेछ भन्ने विषयमा सहमत हुने राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी एमाले अयोध्या थारू, नेकपा माओवादीको गोपाल पोखरेल, राप्रपाको माया रोक्का, लोसपाको मोहनलाल यादव, नेकपा एकीकृत समाजवादीका श्रीराम यादव, नागरिक उन्मुक्ति पार्टीका नन्दा चौधरीजीको यो सहमतिमा यो चाहिँ हामीले कागजपत्र तयार गरेका छौँ। र पाँच सुनाएँ। मैले यसलाई ग्रहण गरिदिन आउनुको लागि गाउँपालिका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
नआत्तिकन नआत्तिकन किन
हस् है,
विशेष त आज यो प्रजातान्त्रिक पद्धति अनुसार नै हाम्रा चाहिँ मित्र साथीहरूले विभिन्न दलबाट चाहिँ यो ज्ञापन पत्र बुझाउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामीले निर्वाचनको बेलामा बोले गरेका विषय हाम्रो पार्टीको एउटा आफ्नै किसिमको एउटा घोषणापत्र थियो, त्यस्तै यहाँहरूको पनि घोषणापत्र थियो। र घोषणापत्र हामीले चाहिँ यो बनाउँदाखेरि पार्टीको घोषणापत्र र नेपाल सरकारको चाहिँ संवैधानिकसँग चाहिँ मेल कतिपय विषयमा खाने र कतिपय नखाने अवस्था रहेको हुनाले हामीले खोलाको विषयमा हामीले भनेकै कुरा हो, हामीले चाहिँ स्काइभेटर र चाहिँ ठुला साधनहरू प्रयोग हामी गर्ने छैनौँ भनेर हामीले बोलेकै हो र हाम्रो घोषणापत्रमा पनि आएको कुरा हो। र त्यसपछि हामी निर्वाचित भइसकेपछि हामीले खोलाबाट त्यो ठुला साधनहरू प्रयोग गर्न नदिने भनेर हामीले टेन्डर निकाल्यौँ। 3 पटकसम्म टेन्डर निकाल्यौँ। 3 पटकसम्म पनि टेन्डर निकाल्दाखेरि कसैको टेन्डर नपरेको हुनाले पछि फेरि हामीहरू कार्यपालिका बस्यौँ। त्यसपछि त्यसबेला दलका साथीहरूलाई पनि त्यसबेला चाहिँ पहिलो चाहिँ बजेट भएको हुनाले हामीले बोलाएका थियौँ र सूचना गर्दा गर्दै पनि नआइसकेपछि चाहिँ त्यो टेन्डर नपरिसकेपछि हामीले चाहिँ फेरि कार्यपालिकाको बैठकबाट 30% जनताबाट श्रमिकबाट निकाल्ने र 70% चाहिँ मेसिन औजार प्रयोग गर्ने भनेपछि मात्रै त्यो टेन्डर पर्यो र एकदम सस्तो मूल्यमा, त्यो पनि धेरै सस्तो मूल्यमा पर्यो। र त्यसपछि पनि हामीले त्यसलाई त्यो कसरी यसलाई चाहिँ रोक्न सकिन्छ भन्ने विषयमा हामीले चाहिँ परासी हाम्रो छिमेकी जिल्ला अनि यहाँबाट चाहिँ हजुरको बाणगङ्गा कपिलवस्तुसम्म पनि यहाँका खोलाका नजिकका व्यक्तिहरू र सरोकारवाला व्यक्तिहरूलाई लिएर गएर यसलाई डाइरेक्ट हामीले चाहिँ राजस्व लिएर कसरी दिन सकिन्छ भन्ने विषयमा बसमा दुईवटा बसमा गएर सब अनुगमन गरेर आउँदाखेरि हाम्रो ऐन कानुन र नियमले नमिल्ने, खोलामा डाइरेक्ट गर्न नपाइने र खोलाबाट निकालेको माल चाहिँ घाटगद्दी गर्ने, घाटगद्दी गरिसकेपछि मात्रै त्यो चाहिँ नापेर स्थानीय सरकारको प्राविधिकले नापेर नापको आधारमा राजस्व जम्मा गरिसकेपछि मात्रै बेच्न पाउने चाहिँ भन्ने चाहिँ उल्लेख भएको हुनाले हामीले त्यही प्रक्रिया अन्तर्गत चाहिँ गरेका छौँ। यो विषयमा मलाई पनि खुसी लागेको छ, हजुरहरूले चाहिँ कमसेकम मलाई यो जानकारी झकझकाउनु भएको छ। यो विषयमा यहाँहरूको सहयोग लिएर यदि त्यो प्रक्रियामा जान सक्ने अवस्था रहेछ भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दललाई मैले राखेर यो जिल्ला प्रशासन कार्यालय लगायतको चाहिँ उपस्थितिमा यो छलफल गरेर त्यो अवस्था आयो भने त्यो हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ। त्यसको लागि म प्रक्रिया अगाडि बढाउन म चाहन्छु। अनि दोस्रो कुरा, यो खोलाको जुन अहिले मिस्कटहरू चाहिँ बालुवाहरू यो जुन बिक्री भइराखेको छ त्यो टेन्डरबाट भएको छ, त्यो अनलाइन सिस्टमबाट भइराखेको छ र त्यहाँबाट निकालेर हामीले डाइरेक्ट खोलाबाट त्यो माल चाहिँ बेच्न पाइँदैन। यहाँहरूलाई पनि थाहा छ, यहाँहरू पनि 5 वर्ष नेतृत्वमा बस्नुभएको, यहाँहरूकै पालामा बनेका ऐन र कानुनहरू हुन्। त्यसलाई घाटगद्दी गर्नुपर्ने रहेछ। घाटगद्दी गरिसकेपछि हाम्रो प्राविधिकले गएर नाप जाँच गरेर राजस्व त्यहाँ जम्मा गरिसकेपछि उनीहरूलाई चाहिँ हामीले 5 दिन 6 दिन 7 दिनको कति हो बिक्री आदेश हामीले दिनुपर्ने र त्यो बिक्री आदेश प्राप्त गरिसकेपछि उसले आफ्नो साधन प्रयोग गरेर लिएर जाने प्रावधान छ कानुनी रूपमा र त्यही कानुनलाई टेकेर हामीले चाहिँ त्यो गरेका छौँ। हामीले डाइरेक्टबाट ठेकदारले चाहिँ माल निकालेर गएको छैन। हाम्रो राजस्व जम्मा गरिसकेपछि घाटगद्दी गरेको आधारमा हाम्रो राजस्व आइसकेपछि हामीले त्यो चाहिँ व्यवस्था गरेका छौँ, त्यो गइराखेको छ। र ठुला साधन यो चाहिँ समस्याको विषयमा छ। यो चाहिँ हाम्रा छिमेकी मायादेवी, शुद्धोधन अनि तिलोतमा, बुटोल, भैरवा लगायतकाले चाहिँ सबै ठाउँमा चाहिँ ठुला मात्रै साधनहरू चाहिँ सञ्चालन गरेको हुनाले हामीले त्यो ठुला साधन सञ्चालन गर्न नपाउँदा यहाँ चाहिँ कुनै पनि कारोबार पनि नहुने र राजस्व पनि नउठ्ने भएको हुनाले हाम्रो पनि बाध्यता छ। त्यो बाध्यताको कारणले हामीले त्यो गरिराखेका छौँ। त्यसबाहेकका अन्य चाहिँ यो विषयमा
हामी छौँ 5 मिनट।
यहाँ कृषि उपजको विषयमा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीसँग चाहिँ त्यो कृषि बजारको व्यवस्था चाहिँ हामी गर्न गइराखेका छौँ अमुवामा र त्यस्तै छपियामा पनि त्यो पुरानो हाट बजारलाई त्यसलाई अलिकति विस्तार गरेर त्यसलाई पनि गर्न गइराखेका छौँ। त्यसमा किसानले लिएर आएका चाहिँ उपजहरूलाई त्यहाँबाट बिक्री वितरण गर्ने र बिक्री हुन नसकेका त्यस्ता व्यवस्थित चिजहरूलाई, त्यो खाद्य वस्तुहरूलाई हामीले कोल्ड स्टोरमा जम्मा गर्न सकिन्छ कि भनेर हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग कोल्ड स्टोर निर्माणको लागि हामीले पटक पटक माग गरेका छौँ। यहाँहरू सरकारमा हुनुहुन्छ र मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सङ्घीय सरकारमा र प्रदेश सरकारमा यहाँहरूको चाहिँ साथीहरू, मित्रहरू चाहिँ प्रतिनिधिहरू चाहिँ सरकारमा भएको हुनाले त्यो चाहिँ सिआरीलाई त्यो बजेट यहाँहरूले यसै वर्ष उपलब्ध गराइदिन मैले यहाँहरूलाई अनुरोध गर्दछु। अनि त्यसपछि हाम्रा शिक्षक को विषयमा जुन चाहिँ हामीले अहिले विभिन्न दरबन्दी हामीले सिर्जना गरेका छैनौँ।
त्यो नेपाल सरकारले शिक्षण अनुदानमा दिएको जुन आएको छ त्यो सञ्चालक समिति, त्यो व्यवस्थापन समितिले विज्ञापन गर्छ। विज्ञापनको आधारमा यहाँहरूले नै बनाएको नियम र कानुनलाई टेकेर हामीले चाहिँ त्यो चाहिँ परीक्षा लिने र चाहिँ गरेका छौँ। र त्यसमा कुनै किसिमको चाहिँ पार्टीलाई भर्ती केन्द्र हामीले गराएका छैनौँ। त्यसमा चाहिँ अस्ति भर्खरै मात्रै मैनैयामा पनि भएको छ र त्यस्तै गणसारीमा भएको छ, दुर्गादेवीमा पनि यहाँहरूकै जिम्मेवार साथी चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि सोद्धा चाहिँ थाहा हुन्छ हामीले पार्टीगत आधारमा आफ्नो भर्ती केन्द्र गराएका छौँ कि छैनौँ भन्ने कुरा त्यसबाट पनि थाहा हुन्छ। र अन्य विषयमा यहाँ चाहिँ धेरै विषयहरू छन्। सबै विषयको विषयमा मैले आवश्यक जानकारी गराउनको लागि हाम्रो यो गाउँपालिका कार्यपालिकाको बैठक बसेर यस विषयमा हामी छलफल गर्छौँ र त्यसपछि गएर हाम्रो यहाँको चाहिँ कर्मचारीहरूजीसँग पनि हामी बस्छौँ। हाम्रो चाहिँ आय स्रोतको साधनहरू के हो, कसरी चाहिँ यसको व्यवस्थापन गर्न सकिन्छ, लगाइएका जग्गाका मालपोतको विषयमा हामीले अहिलेसम्म हामी निर्वाचित भएर आइसकेपछि हामीले मालपोतको विषयमा एक रुपियाँ पनि बढाएको अवस्था होइन, हामीले पठाएका छैनौँ। हाम्रो चाहिँ निर्णयमै पुस्तिकामा यहाँहरूले हेर्न सक्नुहुन्छ, हामीले एक पैसा बढाएका छैनौँ। जुन यहाँहरूको पालामा चाहिँ व्यवस्थित व्यवस्था गर्नुपर्छ त्यही व्यवस्थालाई नै हामीले चाहिँ यो सिफारिस गरेर चाहिँ पठाउने र त्यसको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी, मालपोत अधिकृत, त्यसपछि गएर हजुरको चाहिँ नापी शाखा प्रमुख, कोलेनिका लगायतको हुने र त्यसमा चाहिँ स्थानीय तहको उपप्रमुख या गाउँपालिका उपाध्यक्ष त्यो समिति यहाँ रहने भएको हुनाले राजस्वको विषयमा प्रत्येक वर्ष कम्तीमा 10% बढाउनु पर्ने भन्ने बाध्यात्मक त्यो व्यवस्था भएको हुनाले त्यो मात्रै वृद्धि भएको त्यसमा पनि हाम्रो आपत्ति छ। मैले हरेक सञ्चार माध्यममा भनिराखेको छु, यो चाहिँ वृद्धि गर्नु भएन। अहिले जग्गाको कारोबार छैन। हिजो 10 लाखमा बिक्री भएका जग्गा अहिले 5 लाखमा बिक्री हुँदैन, यो अवस्था छ भनेर मैले हरेक फोरममा हरेक मञ्चमा मन्त्रीज्यूसँग पनि गरिरहेको छु र अस्ति भर्खरै अर्थमन्त्रीजीसँग पनि मैले कुरा राखेको छु। अहिले हामी कहाँ कस्तो अप्ठ्यारो परेको छ भने एउटा परिवार छुट्टिएको हुन्छ, अंशबट्टा गर्नु गएको हुन्छ। हिजो 5 वर्ष अगाडिको अवस्थामा के थियो भने, 6 वर्ष अगाडिको अवस्थामा के थियो भने सामान्य राजस्व लिएर अंशबट्टा हुन्थ्यो। अहिले एउटा परिवार छुट्टिँदा सम्पत्तिको चाहिँ त्यो मूल्याङ्कन गरेर मूल्याङ्कनको आधारमा चाहिँ त्यो राजस्व लिने चाहिँ गरेको छ। त्यो एकदमै यो नेपाली नागरिकको लागि यो चाहिँ सङ्घीय सरकारले थोपरेको जुन ऊ छ त्यसमा हामी सम्पूर्ण गाउँपालिका यहाँप्रति हाम्रो चाहिँ प्रतिबद्धता छ। हामीले त्यो घटाउनको लागि हामीले लिखित रूपमा हामीले यहाँबाट अर्थमन्त्रीलाई चाहिँ हामीले सुझाव पठाएका छौँ र अहिले यो गाउँपालिका महासङ्घको बैठकमा काठमाडौँमा पनि यो विषयमा मैले उठाएको थिएँ। यो अंशबट्टा र यो चाहिँ जग्गा चाहिँ को चाहिँ यो जुन यो राजस्व चाहिँ मूल्याङ्कन चाहिँ वृद्धि भएर आएको छ, यो घटाउनुपर्छ भनेर मैले पटक पटक चाहिँ त्यो महासङ्घ मार्फत पनि अर्थमन्त्रीज्यूलाई चाहिँ हामीले जानकारी गराएको अवस्था छ। यो विषयमा पनि यहाँहरूले अर्थमन्त्रीज्यूलाई आफ्नो पार्टीको तर्फबाट जसरी आज 6वटा दलहरू यहाँ आउनु भएको छ त्यसरी नै तपाईँहरूको साथमा म छु, मलाई पनि लिएर हेर्नुहोस्, हामी प्रधानमन्त्री कहाँ अर्थमन्त्री कहाँ कहाँ जानुपर्छ, त्यसको लागि हामीले यो पहल गर्नुपर्छ। यो जनतालाई धेरै मार परिराखेको छ, यसको व्यवस्थापन गर्नुपर्छ। र अर्को कुरा, हामी निर्वाचित भएर आइसकेपछि एउटा यो सम्पत्ति कर भन्ने विषय आएको छ। यो हाम्रो चाहिँ ऐन कानुनले व्यवस्थापन गरेको सम्पत्ति कर। हिजोको अवस्थामा यो चाहिँ घर धुरी कर भन्ने थियो, अहिले धुरी कर भन्ने शब्द हटाएर त्यही धुरी करलाई सम्पत्ति कर भनेको छ र त्यो सम्पत्ति कर स्वमूल्याङ्कन गर्ने भनेको छौँ। हामीले थोपारेका छैनौँ। जसको सम्पत्ति हो उसैले आफ्नो सम्पत्तिको मूल्याङ्कन गर्ने र आफूले मूल्याङ्कन गर्ने सम्पत्तिको आधारमा निर्दिष्ट गरेको चाहिँ राजस्व बुझाउने भनेर भनेका छौँ। र त्यही प्राप्त राजस्वबाट हामीले किसानबाट लिएको, जनताबाट लिएको हामी जनतामा नै फिर्ता गरेका छौँ। पानी हामीले 8000 लिटर निःशुल्क पिलाएका छौँ। सिँचाइमा हामीले चाहिँ 50% हामीले भैरभुज मार्फत अनुदान दिएका छौँ। दुधमा प्रति लिटर 2 रुपियाँ 50 पैसा हामीले अनुदान दिएका छौँ। माछामा 5 रुपियाँ किलो हामीले अनुदान दिएका छौँ। हामीले जनताबाट लिएको चिज अझ जनताबाट आएको रकमभन्दा पनि दोब्बर रकम हामीले अनुदानको रूपमा हामीले दिएका छौँ। यसमा यहाँहरूको हामीले सहयोगको अपेक्षा गरेका छौँ। र यो म पत्रकारजीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले यो जनताको चाहिँ जुन छ कर लिएको छ यो विषयमा स्पष्ट रूपमा तपाईँहरूले आफ्ना धारणाहरू आफ्ना सञ्चार माध्यमबाट चाहिँ ल्याइदिनु पर्यो।
र तपाईँहरू सधैँभरि सरकारको नजिकमा हुनुहुन्छ र जो प्रधानमन्त्री आउँदा पनि, अर्थमन्त्री आउँदा पनि, गृहमन्त्री आउँदा पनि यहाँहरू तुरुन्तै गएर त्यो चाहिँ खिच्ने गर्नुहुन्छ। जनताका गुनासा यो छन्, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, यो विषयमा तपाईँहरूले यो लागेको चाहिँ यो जुन कर छ यो घटाउने कि नघटाउने, यो अन्यायमा परेका छन् भनेर यहाँहरूले पनि त्यो कुरा चाहिँ राखिदिनु होला भन्ने मैले आफ्नो भनाइ राख्दै पुनः म साथीहरूलाई धन्यवाद दिँदै आज यो प्रजातान्त्रिक परिपाटीबाट आएर चाहिँ जुन ज्ञापन पत्र दिनुभएको छ यसको लागि म हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण गाउँपालिकाको तर्फबाट। र यो विषयमा फेरि तपाईँ हामी बसेर छलफल गरेर यसको निकास कसरी निकाल्न सकिन्छ भन्ने विषयमा हामी अगाडि बढाउँला र यहाँहरूको सहमतिबाटै हामी अगाडि बढ्न चाहेका छौँ र यहाँहरूको सल्लाह र सुझावलाई समेटेरै हामीले आउने बजेटमा पनि त्यो व्यवस्था गरिराखेका छौँ। धेरै पटक हामीले बैठक बोलाइराखेका छौँ र अझै हामी यो छलफलको क्रममा छौँ। छलफलको क्रममा यहाँहरूले आफ्नो प्रतिनिधि पठाउँदाखेरि जुन जुन विषयमा चाहिँ हामीले गरेका हुन्छौँ त्यसमा चाहिँ एकदम यहाँको सल्लाह र सुझाव दिनुहोला भन्ने अपेक्षा राख्दै म आफ्नो भनाइ।